जय गणेश बाबाजी की जय। सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनी सम्पूर्ण एक मुष्टमै नमस्कार गर्न चाहे। र म सधैँभरि हजुरको माझमा भिडियोहरू रमाइलो र हँसाउने जस एकदमै इन्टरटेनमेन्ट लिएर आउँथेँ, तर आज चाहिँ म एकदम दुःखद खबर लिएर हजुरको माझ आएको छु। जुन दुःखद खबर चाहिँ हाम्रो यो सिन्धुपाल्चोक चौतारा साँगाचोक गढी वार्ड नम्बर 11 पोखरा बेसी डाँडामा चाहिँ हामीले घुम्ती देवीनाथ मन्दिरको मन्दिर बनाउँदैन, पहिलेदेखि पूजापाठ गरिन्थ्यो, तर हामीले अलिकति केही राम्रोसँग गरौँ भनेर मन्दिर बनाएका थियौँ। र सँगसँगै हामीले यहाँ चाहिँ मन्दिरमा मूर्तिहरू घन्टीहरू जस दानबाट आएको थियो, जुन मूर्ति आएको थियो हाम्रो लोकराज गिरी दाइले आफू विदेशमा बसेर दुःख गरेर भगवान्को ठाउँमा म दान गर्न चाहन्छु भनेर उहाँले दान गर्नुभएको थियो। र सँगसँगै अरू दिदी बहिनी आमा बुवा सबैले नै एकदमै दुःख गरेर दान गर्नुभएको थियो। तर 2081 सालकै मङ्सिर महिना 21 गते राति जुन चाहिँ ताल्चा काटेर, हेर्नुहोस् हजुरहरूले पनि यसरी ताल्चा काटेर र मूर्तिदेखिबाट घन्टीहरू केही पनि नराखिकन लिएर गइएको छ। जुन चाहिँ म अझै के के हराएको छ, के के भएको छ अझै पनि म यहाँ मेरो आदरणीय काकासँग बुझ्न चाहन्छु। काका नमस्कार।
नमस्कार।
काका, अनि यो चाहिँ कस्तो कस्तो एकपल्ट सबै खुल्लासा हुने गरी लगभग लगभग को कोले दिनुभएको थियो, दान गर्नुभएको थियो र यो के के चाहिँ हराएको छ हजुरले एकपल्ट स्पष्टसँग राम्रोसँग भनिदिनु न काका।
यहाँ चाहिँ अब दियो घन्टाहरू चाहिँ हाम्रो दिदीबहिनीहरूले चढाउनु भएको थियो। अनि एउटा हाम्रो काकी आमा हुनुहुन्छ, बुढी आमाले घन्टा चढाउनु भएको थियो दुईवटा ठुलो ठुलै घन्टा।
हजुर
अनि सबभन्दा ठुलो मेन चाहिँ हाम्रो पोथोक निवासी शेरबहादुरको छोरा लोकराज गिरीले
हजुर
यो भ्यौसिनको मूर्ति उहाँले किनेर पठाइदिनु भएको थियो। साथै त्यसमा घन्टा पनि एउटा ठुलो घन्टा पठाउनु भएको थियो।
हजुर
त्यो सबै भएभरको यहाँ अब दियो छ थियो तिनवटा, अब पूजा थाली एउटा थियो, अनि एउटा मूर्ति अब भ्यौसिनको भइहाल्यो, अनि छवटा घडा थियो सानो ठुलो गरेर, घन्टी थिए ठुला सानो गरेर त्यत्तिकै राखेका छवटा, अनि एउटा झुन्ड्याएको सबै गरेर सबै सामान यहाँ भए जति जति झिक्न सक्ने र लान सक्ने।
हजुर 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 हजुर
दुईवटा घन्टी चाहिँ नि त्यो ठुलो सिक्रीमा भएको कारणले माथि अलि हाइट भएको हाम्रो बिम भएर माथि बाँडेको कारणले त्यो घन्टी चाहिँ लान सकेनछन्, दुईवटा सफल हुन सकेनछन् लानलाई।
हजुर
अरू चाहिँ हाम्रो यहाँ भएको सामान एउटा पूजा थालीदेखि लिएर सानो दियोसम्म नराखिकन भएभरको सम्पूर्ण सामान चोरेर लगेछन् राति।
ए
अब कतिखेर आए तालचा काटेर, ह्याक्सो ब्लेडले तालचा काटेर तालचा ऊ जस्ता तस्तै झुन्डिरहेको छ। यस्तो बिजोगसम्म अब मान्छेहरूले खाइ नखाइ दुई पैसा भगवान्लाई चढाउनलाई कति आस्था राखेका हुन्छन्।
हजुर
हाम्रो भएको सामानसँग चोरेर लाने कस्तो चाहिँ होला। हाम्रो भगवान्ले भ्यौसिन भगवान्को शक्तिले त्यसले त्यस्ता व्यक्तिले आजीवन कुँजो भएर बस्नु परोस्, कहिल्यै पनि हिँडेर पाइलो टेकेर हिँड्न नसकुन्, अर्काले खुवाइदिएको खाने अवस्था बनाएर राखिदिउन् भगवान्ले भन्ने कृपा छ मेरो चाहिँ।
अवश्य त्यो त भगवान्ले अवश्य पनि गर्नुहुन्छ, किनकि मान्छेहरूले आफ्नो दान गर्छन्, भगवान ठाउँमा एउटा केही भेटी भने चढाउँ भन्ने हुन्छ, तर यो त चोरी गर्नु भनेको चाहिँ भगवान्लाई हाम्रो आँखा छले पनि हामीलाई भगवान् आँखा अवश्य पनि छल्न सक्दैन।
भगवान्को आँखा त छल्न सक्दैनन्,
एकपल्ट हाम्रो भित्र सबै ठाउँ देखाउन सकिन्छ?
सकिन्छ किन नसक्नु, भित्र भएको सामानहरू राखेको थलोहरू अब हामीले लगाइराखेको तालचा हो, यसरी काटेर यस्तो भएको छ, दुई टुक्रा बनाइदिएको छ।
हजुर, यो चाहिँ तालचा थियो पहिला हामीले लगाएको, अहिले चाहिँ
अब भित्र चाहिँ अब यही दुईवटा घन्टी चाहिँ यस्तो सानो मोटो भएर मात्रै बस्या हो, नत्र पनि लान्थ्यो।
हजुर यो चाहिँ साङ्लो मोटो भयो, तपाईँ उहाँहरूले ट्राई चाहिँ गर्नुभएको रहेछ।
अब हाम्रो चाहिँ यतापट्टि पलाञ्चोक भगवती माईको थानमा राखेका थियौँ हामीले घडा, दुई दुईवटा घडा, घन्टाहरू दुई दुईवटा राखेका थियौँ।
भगवती
यता दुईवटा घन्टा दुईवटा घडा राखेको थियो। यहाँ चाहिँ हाम्रो दोलखाका भ्याउँछौँ भनेर पूजा थियौँ। अब यी हाम्रो अब मूर्ति राखेको ठाउँ चाहिँ यही हो, यहाँ मूर्ति राखेको ठाउँै छ ऊ सर्लक्कै भगवान्को भ्यौसिनको मूर्ति, अनि यहाँ चाहिँ दोलखा भ्यौसिन।
यहाँ राख
अरू चाहिँ अब हाम्रो सामानहरू यहाँ यो र्याकसम्म यहाँ घोप्ट्याएर यहाँ माथिको यो घन्टा नै निकाल्न दुनियाँ प्रयास गरेको छ, तर उनीहरूले सकेनन्, नसकेर
यो तर हामीले फिङ्गर प्रिन्ट बनाएका छौँ, जहाँसम्म लाग्छ भगवान्ले साथ दिनुभयो भने अवश्य भेटिन्छ भन्ने चाहिँ ठुलो आश पनि छ मलाई चाहिँ।
आश छ। अब त्यो त भगवान्ले पक्कै पनि फेला पार्नुहुन्छ, काहीँ न काहीँ केही त बनाएर राख्नु होला तिनलाई। अरे हे भगवान्, हाम्रो पुकार चाहिँ के छ भनेदेखि आजीवन मर्न चाहिँ नमरिहाल्नु, मार्न चाहिँ नमारिहाल्नु भगवान्ले, आजीवन त्यसले कुँजो भएर कहिल्यै पनि उसको हात खुट्टाले चाहिँ कुनै पनि काम गर्न नसक्ने भएर अर्काले हगाइदिने, अर्काले मोताइदिने, थलागु थला मुत बनाइदिएर राखिदिनु भगवान् भिमसेन र भगवतीको शक्तिले। त्यही हो हाम्रो चाहिँ प्रार्थना, त्यही गरेका छौँ। भगवान्को कृपा हो, जे गर्नुहुन्छ
हजुर हजुर, त्यही त नि, के गर्ने हामीले जे छ भगवान् हामीले पनि राम्रो होस् र भगवान्को पूजा गर्न पाइयोस् भनेर हामी लागिपरेका थियौँ।
भनेर हामी सबै लागि परेर दुनियाँको सहयोगले यत्रो मन्दिर बनाइयो। मन्दिर बनाएर अर्काले दान गरेर दिएको चिजसम्म लानेलाई त्यसको चाहिँ कहिल्यै पनि भलो नहोस् भनिहालेँ। मेन कुरोको चाहिँ थला परेर जतिजना आएर लगेका छन् तिनको चाहिँ थलागुत थलामुत भएर बस्न परोस्, त्यति नै हो हाम्रो प्रार्थना।
हजुर, भगवान् गर्नुहुन्छ अवश्य पनि, भगवान्को दिलमा देर छ अँधेरो छैन। हजुर यही हो अब दुःखको कुरा। हजुरले पनि काहीँ कताबाट यसो थाहा पाउनु भयो भने कताबाट यो भिडियो हेरेर कुनै बेच्ने ठाउँमा
कुनै व्यक्तिहरूले ल्याएर मूर्ति यस्तोहरू बेच्न ल्यायो भनेदेखि दियोहरू सबैमा नाम लेखिरहेको छ, त्यो नाम अनुसारको हेरी कारवाही गर्न पाइएला।
सबैमा नाम लेखिएको छ,
त्यो मान्छेलाई चाहिँ व्यक्ति मान्छे चिनेर सामान राखेर हामीलाई खबर गरिदिनु भयो भनेदेखि सबभन्दा भलो त्यसमै हुन्छ। हेरी भगवान्को लागि सबैले सहयोग गर्नुहोला भन्ने कृपया हामी चाहन्छौँ।
अनुरोध गर्दछु। हस्, धन्यवाद काका सबैलाई।
पित्तल र ढलटमा फरक पर्छ।
फरक हुन्छ।
कहाँ हुन्छ?
डलरकै हो मूर्ति पनि।
पित्तल र ढलटमा धेरै फरक छ नि।
सबैजना आएर हामी मन्दिरको लागि।
घन्टा।
जय घुम्ति देवीनाथ की जय।